कार्यकारी प्रधानमन्त्री हुने अथवा राष्ट्रपति अथवा संसदीय व्यवस्था भन्ने कुरामा चाहिँ स्पष्ट रूपले जेनजीको आधिकारिक धारणा पनि आइसकेको कुरा छ। त्यो म हजुरलाई त्यो अभाइलेबल गराउँला। त्यसमा चाहिँ के भनेको छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि नहुने, राष्ट्रपति पनि हाम्रो चाहना होइन। हामीले चाहिँ उन्नत लोकतन्त्र जुन अहिलेको संसदीय व्यवस्थालाई नै सुधारेर लाने भन्ने कुरा हो र प्रदेश खारेजी पनि नगर्ने भन्ने कुरा हो। यसमा चाहिँ बिचमा के के चाहिँ हुनसक्छ भन्दाखेरि चाहिँ नि अब हाम्रै जेनजीहरूको टिमको पनि बहुमत पुगेर बहुमत ल्याएर बहुमत तपाईँको मिटिङ गर्दाखेरि अब जेनजीको त एउटा पार्टी नै बन्ने अवस्था छ। त्यो मिटिङको पार्टीको मिटिङले अब बहुमतले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई लगौँ न त भन्नुहुन्छ भने त्यसमा अग्री गर्ने, यदि त्यो बहुमतले नै अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई हुन्न भन्नुहुन्छ भने चाहिँ संसदीय व्यवस्थाबाटै बन्ने सरकारलाई नै हामीले वैधता मान्ने र त्यही हाम्रो मूल एजेन्डा हो भनेर चाहिँ त्यो अहिले हजुर निर्क्योल गरिसकेको अवस्था
संसदबाट बन्नु त बन्ने, तर संसदबाट बन्दै गर्दाखेरि अहिलेकै प्रधानमन्त्रीको मोडालिटीमा जाने कि
हो। अहिलेकै संसदीय व्यवस्था नै अहिलेकै मोरालिटीमा जाने भन्ने कुरा चाहिँ हो।
थोरै एक मिनट चाहिँ मैले कुरा राखेँ है त।
हजुर म त्यसो नि यही मोडालिटीमा यदि हामी गयौँ भने त फेरि पनि भन्यौँ नि अहिले स्टेबिलिटी कसरी आउन सक्छ त?
हजुर,
फेरि पनि बहुमतीय खेल सुरु हुन्छ होइन, फेरि पनि चाहिँ नि त्यही बहुमती कोलिसनको गभर्मेन्टको खेल सुरु भएको त, र भोलि फेरि चाहिँ जेनजीकै बहुमत आउँछ भन्ने ग्यारेन्टी के छ र होइन? त्यसो हुँदा कोलिसनको गभर्मेन्ट बन्ने बित्तिकै त चाहिँ फेरि अनस्टेबल सुरु हुन्छ। हामीले 7 सालदेखि अहिलेसम्म हेरेको त्यही कोलिसनको गभर्मेन्ट भएकोले गर्दा त यो संसदीय व्यवस्थाकै कारणले गर्दा त्यस्तो भयो हो। बिचमा माओवादी एउटा प्रचण्डले पनि होइन, अब कुरामा कुरा आयो है होइन, माओवादीकोले पनि त्यतिखेर जनयुद्ध ताका चाहिँ गर्दै गर्दाखेरि उनीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भने त भनेकै हो, त्यो चाहिँ हामीले ढाँट्ने कुरा भएन, लुक्ने कुरा पनि भएन। तर यिनीहरू पनि संसदीय खेलमा खेलेकोले गर्दा र त अनि त्यसपछि प्रचण्डले चाहे जस्तो पनि भएन अथवा माओवादीले चाहे जस्तो भएन, किनभने उनीहरू संसदीय व्यवस्थामै गयो क्या। यदि हामीले यो संसदीय व्यवस्थामा जाने भने त बहुमतीय खेल सुरु हुन्छ र बहुमतमा जसको चेस गोटी जसले खेल्नु सक्छ, अनुभवी हुन्छ, उनले नै जित्ने हो। त्यसो हुँदाखेरि चाहिँ भोलि कोलिसनको गभर्मेन्ट भयो भने चाहिँ फेरि संसदीय व्यवस्थामा गइयो भने चाहिँ हामीलाई गाह्रो हुनसक्छ कि भन्ने कुरामा मात्रै हो। अब अहिले यही आइसकेको छ जेनजीको धारणा भन्यो भने चाहिँ त्यसमा अझै युनिफिकेसनमा मैले भन्नु खोजेको त्यही भएर एकदम सल्लाह गर्नुपर्छ होला, किनभने संसदीय व्यवस्था चाहिँ अनस्टेबल गभर्मेन्टको त्यो एउटा चाहिँ प्रमुख कारण हो।
सुझाव सुझाव दिनु पर्यो, सुझाव मैले एउटा कुरा थोरै राखेँ है त। के अरे यो संसदीय व्यवस्थामा चाहिँ कस्तो हुन्छ भने अहिलेको हाम्रो व्यवस्थामा चाहिँ संसदहरू चुनिने, संसदले चाहिँ मन्त्री बन्न पाउने भएपछि चाहिँ चेक एन्ड ब्यालेन्स त्यहाँ रहेन। एउटा चाहिँ के छ भने, हजुर, एउटा चाहिँ के छ भने संसदहरू हामीले संसद चुन्दाखेरि चाहिँ विधायिका बनाउनका लागि कानुन बुझ्ने चाहिँ चाहियो होइन। अनि यता के अरे मन्त्रीहरू भनेको चाहिँ विकास निर्माण बुझ्ने खालका चाहिँ मन्त्रीहरू हामीलाई चाहियो, कार्यदक्षता विज्ञताको आधारमा। त्यसो भएको हुनाले हामी जस्तै मेरो कुरा गर्ने हो भने मैले मन्त्री हुनका लागि चाहिँ म रेडी छु भन्ने भयो, कार्यकारी प्रधानमन्त्री हुन रेडी छु भन्ने भयो, मेयर हुन वडाध्यक्ष हुन रेडी छु भन्ने कुरा भयो। तर म त कानुन त पढेको छुइनँ होइन। मैले जति पढे पनि त्यहाँनिर चाहिँ कति खड्केकाहरू छन् मलाई थाहा छ होला एक हदसम्म, तर सबै त मैले बुझेको हुँदिनँ नि, कानुन पढेको छुइनँ। त्यस कारणले गर्दाखेरि अब के अरे यतातिर चाहिँ कानुन पढेकोले चाहिँ सांसदबाट चाहिँ गएर चाहिँ संसदमा बसेर चाहिँ कानुन बनाउनु पर्यो एक, तर उसले चाहिँ मन्त्री बन्न नपाउनु पर्यो। मन्त्री चाहिँ विज्ञ, विषय विज्ञ मान्छे चाहिँ मन्त्रीमा लानु पर्यो। त्यसरी चाहिँ त्यो चाहिँ हुँदाखेरि इफेक्टिभ हुन्छ। अर्को कुरा चाहिँ कोलिसन गभर्मेन्टको कुराले गर्दाखेरि यहाँ अप्ठ्यारो भयो। त्यस कारणले यहाँ जसले चाहिँ कोलिसन पुऱ्याउने भयो, दुई तिहाई पुऱ्याउने भयो अथवा बहुमत पुऱ्याउने भयो, त्यसले चाहिँ चलाउने भयो। त्यस कारणले गर्दा स्थिरता रहेन। केहीमा गुनासो भयो भने डिभोर्स भयो, अर्को बिहे गऱ्यो भने जस्तै भइरहेको हुन्छ। त्यस कारणले पनि स्थिरता रहेन। अब अहिले के गर्न सकिन्छ भने डाइरेक्टली इलेक्टेडको कुरा चाहिँ हामीले गऱ्यौँ भने त्यो पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्न सक्ने खालको चाहिँ हुनु पर्यो। हामीले डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ सिस्टम हामीले लागू गऱ्यौँ भने जस्तै त्यहाँ बहुमतको आधारमा चाहिँ प्रेसिडेन्ट हुनु पर्यो, 50% चाहिँ त्यसले लिएर आएकै हुनु पर्यो। हामीले अहिले प्र्याक्टिस गरेको चुनाव भनेको चाहिँ फर्स्ट पास्ट के अरे फर्स्ट पास्ट आउट हाम्रो पोस्टको कुरा छ। त्यो भनेको 35% ल्याए पनि त्यसले चाहिँ जितेको छ, 40% ल्याए पनि त्यसले जितेको छ, पहिलो नम्बरमा पुग्नु पर्यो। तर 50% नल्याएसम्म चाहिँ त्यो प्रत्यक्ष कार्यकारी हुन नपाउने, 50% चाहिँ कुन वेबाट जाने भन्ने खालको चाहिँ प्रावधानहरू हाम्रोमा विभिन्न खालका चुनावी प्रक्रियाहरू छन्। त्यो प्रक्रियाबाट चाहिँ इन्स्ट्यान्ट भोटिङ सिस्टमबाट हामी गयौँ भने 50% भन्दा कम ल्याएसम्म चाहिँ भोटिङ चाहिँ हामीले जारी राख्ने, चाहे त्यो टु पोल सिस्टमबाट गरौँ, चाहे चाहिँ त्यो चाहिँ सेकेन्ड अप्सनको रूपमा चाहिँ हामीले प्रयोग गरौँ, त्यो चुनावी माहौलहरू छन्। तर 50% जित्ने, 50% ल्याउने भोटिङ ल्याउनेले मात्रै प्रत्यक्ष कार्यकारी गर्ने, तर त्यसले चाहिँ के गर्नु पर्यो भने हाम्रो संविधान संशोधन गर्नका लागि 2/3 मत चाहिएको छ। 2/3लाई चाहिँ 50% 51%ले चाहिँ संविधान संशोधन हुने वातावरण सिर्जना गर्नु पर्यो। तर त्यसले वातावरण सिर्जना गर्दा दुई तिनवटा कुरा ख्याल गर्नु पर्यो। एउटा चाहिँ के छ भने हामी कहाँ यो भौगोलिक अखण्डताको कुरा भयो, एउटा स्वाधीनताको कुरा भयो, यी चिजहरूमा चाहिँ हामीले रेफरेन्डम पनि गर्न नपाउने, यी चिजहरूमा पार्लियामेन्टमा कुनै पनि डिबेट गर्न नपाउने, जस्ताको तस्तै हुने खालको चाहिँ कुरा गर्नु पर्यो। मैले इन्डियामा चाहिँ म जान्छु, म फाल्टै देश बनाउँछु भन्न नपाउने खालको चाहिँ सिस्टम हुनु पर्यो। त्यसो हुँदाखेरि चाहिँ हामीले स्थिर गभर्मेन्ट पनि पाउँछौँ। र त्यसपछि जस्तै अहिले महावीर पुन चाहिँ शिक्षा मन्त्री भयो, प्रविधि मन्त्री भयो, उहाँले बुझ्नु भएको छ, केही दुःख पाउनु भएको छ नि त होइन। त्यस कारणले उहाँलाई उद्योग मन्त्री बनाउँदाखेरि चाहिँ औद्योगिक क्षेत्रबाट जानकार मान्छेलाई चाहिँ लिएर चाहिँ राख्नु पर्यो। तर हाम्रोमा चाहिँ के टुस छ एउटा भने कानुनी प्रावधानमा के अरे त्यो के अरे सम्बन्धित विषयविज्ञलाई त्यहाँ लाने हो भने चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर चाहिँ हामीलाई बिताइदिएको छ होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो चाहिँ हुनु हुँदैन। विनोद चौधरी चाहिँ उद्योग वाणिज्य मन्त्री हुनु हुँदैन भन्ने हाम्रो कुरा छ होइन। कानुनविद चाहिँ कानुन मन्त्री हुनु हुँदैन भन्ने कुरा छ। स्वास्थ्य डक्टर पिएचडी होइन एमडी गरेको डक्टरलाई चाहिँ स्वास्थ्य मन्त्री बनाउन मिल्दैन भनेको छ। किन भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको छ। तर विषय विज्ञता हासिल गरेको मान्छे विषय सम्बन्धित विषयमा मन्त्री हुन पाएन भने कसरी उँभो लागिन्छ त देश? त्यस कारणले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले धेरै मारिराखेको छ हाम्रो देशलाई। त्यस कारण यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले हामीले के अरे इन्स्टेन्ट रनर अफ खालको भोटिङ सिस्टमबाट लानु पर्यो। हाम्रो संविधानलाई संशोधन गरेर 50%, 51%ले चाहिँ एउटा प्रत्यक्ष कार्यकारी गर्नु पर्यो र त्यसपछि 51%ले संविधान संशोधन हुनु पर्यो। त्यस कारणले उसले पार्लियामेन्टमा चाहिँ चाहेको त्यो लागू गर्न सक्छ। त्यतापट्टि हाम्रो ध्यान आकर्षित हुन जरुरी छ। तर यसमा
तपाईँले भन्नुभएको चाहिँ दुई तिहाई बहुमतले होइन, बहुमतले चाहिँ दुई तिहाई बहुमतले चाहिँ होइन, बहुमतले चाहिँ हुनु पर्यो भन्ने।
बहुमतले हुनु पर्यो। किन बहुमतले? किनकि त्यो चाहिँ कस्तो भने संसदीय प्रणाली चाहिँ प्रोपोर्सनल हुनसक्छ होइन, या चाहिँ मिक्स अहिलेको जस्तो मिक्स अनुसार पनि हुनसक्छ, या डाइरेक्टली इलेक्टेडले पनि ओपन लिस्ट सिस्टमबाट पनि हामी संसदहरूलाई चुज गर्न सक्छौँ। तर 51% संसद चाहिँ यता के अरे प्रत्यक्ष कार्यकारी हुनेवालापट्टि हुनु पर्यो र 51% 1%ले चाहिँ कार्यकारीले चाहेको काम गर्न सक्ने खालको प्रावधान हुनु पर्यो। तर देशलाई चाहिँ म इन्डियामा चाइनामा गाभिदिन्छु भन्न नपाउने हुनु पर्यो। त्यो चाहिँ त्यहाँ संविधानमै कोट गर्नु पर्यो। र देशलाई चाहिँ प्रदेश एक चाहिँ हामी फाल्टै चाहिँ हुनु देश चाहिँ हुनु पर्यो भन्न नपाउने हुनु पर्यो। त्यो चाहिँ संविधानमै कोट गर्नु पर्यो। त्यसमा रेफरेन्डम पनि गर्न नपाइने, त्यसमा बहस पनि गर्न नपाइने हुनु पर्यो। त्यसो भएपछि हाम्रो चाहिँ काम गर्ने शैली द्रुत रूपमा अगाडि बढ्छ। तर त्यसमा हामीले मजाले बहस गर्नु पर्यो। यो सिस्टम हो, अरूको कपी गरेर अरूको कपीबाट अरूको समस्या के के देखिएको छ त्यसलाई पनि हामीले चेक एन्ड ब्यालेन्समा लगेर चाहिँ सल्युसन निकाल्नु पर्यो। 3-4 दिनको कुरा छ, अमेरिकामा डोनाल्ड ट्रम्पको कुरा भइरहेको छ, भाइले कुरा राखेकै छ होइन। त्यस्तो चाहिँ अवस्था सिर्जना हुनु भएन। त्यतापट्टि सावधान भएर देशमा के के भएका छन्, हिजो अस्ति रिसेन्टली कुरा हामीले हेर्ने हो भने हाम्रो देशमा हिजो अस्ति पार्लियामेन्टलाई नै मेम्बर।